रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गरिएको रिट सर्वोच्चद्वारा दरपीठ दर्ता अस्वीकार। शेर विवादमा तानिएका गृहमन्त्री गुरुङ र सभापति लामिछाने बीच बुढा नीलकण्ठमा गोप्य भेटघाट। प्रधानमन्त्री बालेनद्वारा रातो मच्छिन्द्रनाथसँग समृद्धिको प्रार्थना। गृहमन्त्री गुरुङको शेर विवादमा मौनता। संसदमा तोडफोड गर्ने सांसदले नै क्षतिपूर्ति तिर्नुपर्ने नयाँ नियमावली मस्यौदा सभामुखलाई हस्तान्तरण। समस्याग्रस्त सहकारीका ऋणीलाई 15 दिनभित्र सामाब्याज बुझाउन अल्टिमेटम, नतिरे सम्पत्ति लिलाम गरिने। लगानी स्वीकृत भएका 55 मध्ये 2 आयोजना मात्र निर्माणमा जानु लाजैमर्दो, अर्थमन्त्री डाक्टर वाग्ले। गृहमन्त्री र आइजिपी बीचको गोप्य छलफलमा रासोपा महामन्त्री पुगेपछि राजनीतिमा नयाँ तरंग पैदा। ऐतिहासिक रातो मच्छिन्द्रनाथको जात्रा भव्य रूपमा सुरु, पुलचोकबाट रथ तानेर गाबल पुर्याइयो। मन्त्री परिषदद्वारा 3 महत्वपूर्ण विधेयक संसदमा लैजाने निर्णय। सहकारी र धितोपत्र बोर्डमा नियुक्ति। युवाले अब रोजगारी खोज्ने होइन सिर्जना गर्ने गरी उद्यमशीलतामा लाग्नुपर्ने मन्त्री सस्मित पोखरेलको भनाई। परराष्ट्र मन्त्रीको दावी विपरीत नेपाली नागरिक अमृत झा अझै इरानी जेलमै, परिवारमा बढ्यो थप चिन्ता। प्रधानमन्त्रीसँग संसदमा प्रत्यक्ष प्रश्नोत्तर र 3 महत्वपूर्ण विधेयकहरू पेश गर्ने सरकारको निर्णय। सशस्त्र प्रहरी प्रमुखको नियुक्तिमा सरकारी ढिलाइले बढायो शक्ति केन्द्रहरूको अस्वाभाविक चलखेल। सार्वजनिक सवारीमा जीपीएस र सीसीटीभी अनिवार्य गर्दै सरकारले ल्यायो नयाँ सुरक्षा निर्देशिका। मधेसमा डीआईजीको नाममा असुलीको अडियो बाहिरियो, दबावले धनुषाका एसपी अस्पताल भर्ना। विद्यार्थी संगठन खारेजी विरुद्ध खड्काको कडा आपत्ति, सरकारको अधिनायकवादी कदमको तीव्र आलोचना। सहकारी ठगी प्रकरणमा बलराम पाठक पक्राउ, बचतकर्ताको करोडौं रकम अपचलन गरेको आरोप। रासोपाको दोहोरो मापदण्डमाथि सुदन किराँतीको कडा प्रहार, गृहमन्त्रीको जुङ्गाको प्रसंगले पायो चर्चा। सांसद हर्क साङपाङद्वारा 33 बुँदे प्रतिबद्धता सार्वजनिक, स्वकीय सचिव नलिने र गृहमन्त्रीको राजीनामा माग। देउबा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा ढिलाइ, पक्राउ पुर्जी जारी भए पनि पत्रचार बाँकी। गृहमन्त्री गुरुङलाई पदत्याग गर्न हर्क साङपाङको सुझाव, विवादै विवादमा फँसेकाले मार्ग प्रशस्त गर्नु। काङ्ग्रेसभित्र एकताको नयाँ कसरत, सभापति थापाद्वारा खड्का र प्रचण्डसँग महत्वपूर्ण भेटवार्ता। एमाले महासचिव पोखरेलको सन्देश, लोकप्रियतावाद अस्थायी पाहुना मात्र, जबज नै समृद्धिको मुख्य आधार। केरा किसान ठग्ने बेचौलियालाई कारवाही गर्न प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुला पत्र, मूल्य अन्तर घटाउन माग। नेपालगञ्जका अवैध बसपार्क हटाइए, मेयर विष्ट विवादमा सडकमा पार्किङले सहर अस्तव्यस्त। आफ्नै छोरा अपहरण गरेको आरोपमा बाबु, आमा र भाइ सुनसरीबाट पक्राउ। सिंहदरबारमा गृहमन्त्री विरुद्ध चर्को नाराबाजी, 3 विद्यार्थी नेता पक्राउ, भ्रष्टाचारको आरोपमा राजीनामा माग। 4 करोड घुस र सम्पत्ति शुद्धिकरणमा पुरातत्वका 2 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा। वैदेशिक रोजगार विभागमा सेवाग्राहीलाई शास्ति दिने 3 बिचौलिया काठमाडौँको ताहाचलबाट प्रहरीद्वारा पक्राउ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र राजनैतिक हस्तक्षेप विरुद्ध काठमाडौँमा विद्यार्थीहरूको राँके जुलुससहित चर्को प्रदर्शन। आकर्षक तलबको प्रलोभन देखाएर वैदेशिक रोजगारीका नाममा ठगी गर्ने 4 जना प्रहरीद्वारा पक्राउ। कुशल भुर्तेलको विस्फोटक ब्याटिङ र सन्दीपको जादुमय बलिङले नेपाललाई दिलायो ऐतिहासिक जित। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँगको युद्धविराम नलम्ब्याउने ट्रम्पको कठोर चेतावनी, व्हाइट हाउसमा शीर्ष टोलीबीच विशेष परामर्श। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 9 गते बुधबार, अप्रिल 22 2026। आज रामानुजाचार्य जयन्ती, विश्व पृथ्वी दिवस, वैशाख शुक्ल पञ्चमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश गरिएको रिट निवेदन दरपीठ भएको छ। अधिवक्ता आयुष बडालले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अन्तिम किनारा नलागेसम्म लामिछानेलाई सांसदको हैसियतमा काम गर्न रोक लगाउन माग गर्दै रिट पेश गरेका थिए। सर्वोच्च प्रशासनले उक्त निवेदन अध्ययनपछि दर्ता गर्न अस्वीकार गर्दै दरपीठको आदेश सुनाएको हो। बडालले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएको अवस्थामा राष्ट्रसेवक स्वत निलम्बन हुने दावी गरेका थिए। यसैबीच लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको अर्को रिटको पेशी वैशाख 10 गतेका लागि तोकिएको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यसअघि मुद्दालाई गम्भीर कानूनी व्याख्या आवश्यक रहेको भन्दै पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार पूर्ण इजलासमा हुने उक्त सुनवाईले लामिछाने विरुद्धका कानूनी प्रश्नहरूको निर्कुल गर्नेछ। प्रशासनिक दरपीठ आदेश विरुद्ध बडालले पुनः निवेदन दिन पाउने कानूनी सुविधा बाँकी नै छ। यदि एकल इजलासले दरपीठ बदर गरेमा मात्र उक्त रिट दर्ता हुने प्रक्रिया अघि बढ्नेछ। हाल लामिछाने विरुद्ध कास्की, रूपन्देही र काठमाडौँका विभिन्न सहकारी प्रकरणमा अनुसन्धान र मुद्दाहरू विचाराधीन रहेका छन्।
गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेसँगको भेटलाई स्वाभाविक र नियमित प्रक्रिया भएको बताएका छन्। लघु बीमा कम्पनीको शेयर विवादमा तानिएपछि उनी सभापति लामिछानेको बुढा नीलकण्ठ स्थित निवास पुगेका हुन्। विवादास्पद व्यवसायी दीपक भट्ट समूहको लगानी रहेको कम्पनीमा संस्थापक शेयर रहेको र उक्त विवरण लुकाइएको आरोप लागेपछि विपक्षी दलले उनको चर्को आलोचना गरिरहेका छन्। भेटबारे प्रतिक्रिया दिँदै मन्त्री गुरुङले सभापतिसँग दिनदिनै भेट हुने दावी गरे। शेयर विवाद र राजीनामाको मागबारे उनले कुनै ठोस प्रतिक्रिया दिएनन्। यद्यपि सो शेयर ऋण मार्फत लिएको स्पष्टीकरण उनले यसअघि नै दिइसकेका छन्। यसैबीच गृहमन्त्री गुरुङले गृह सचिव, आइजिपी र काठमाडौँका सीडीओसँग गृह मन्त्रालयमा 5 घण्टा लामो सुरक्षा छलफल गरेका छन्। साँझ 6 बजेदेखि राति 11 बजेसम्म चलेको उक्त छलफलको विषय गोप्य राखिएको छ। मन्त्रालयबाट बाहिरिने क्रममा ठूला माछा समात्न लागि हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले पछि भनौला भन्दै संक्षिप्त जवाफ दिए। सोही समयमा रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी पनि मन्त्रालयमा पुगेका थिए, तर मन्त्री व्यस्त रहेकाले भेट हुन नसकेको उनले बताए। बुर्लाकोटीले गोरखाको एक समस्याबारे सीडीओलाई भेट्न आएको दावी गरे पनि उच्च सुरक्षा अधिकारीहरूसँगको मन्त्रीको रात्रिकालीन बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मन्त्रालयले यसबारे थप विवरण सार्वजनिक गरेको छैन। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उपत्यकाको प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको अवसरमा देशमा समयमै वर्षा, कृषि समृद्धि र विश्व शान्तिको कामना गरेका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै उनले 1600 वर्ष पुरानो यो ऐतिहासिक जात्राले श्रद्धा र सांस्कृतिक एकताको अद्भुत सन्देश बोकेको उल्लेख गरे। लिच्छवी राजा नरेन्द्रदेवको पालामा सुक्खा लागेपछि सहकालका देवताका रूपमा मच्छिन्द्रनाथलाई आसामबाट ल्याइएको इतिहास स्मरण गराउँदै उनले यसलाई परम्परा मात्र नभई समृद्धिको आधार भएको बताए। पाटनको पुलचोकबाट रथारोहण गरी सुरु हुने यो जात्रा करिब 2 महिनासम्म चल्नेछ। यसैबीच प्रधानमन्त्री शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूलाई मन्त्रालय बीचको समन्वय अभाव र कानुनी जटिलतालाई काम नगर्ने बहाना नबनाउन कडा निर्देशन दिएका छन्। उनले विज्ञको प्राज्ञिक कार्यलाई सरकारले पूर्ण रूपमा ग्रहण गर्ने बताउँदै उत्कृष्ट नतिजा निकाल्न आग्रह गरे। अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि उच्च राजनीतिक प्रतिबद्धता अनुसार विज्ञको ज्ञानलाई सरकारी नीति र बजेटमा रूपान्तरण गर्ने रणनीतिबारे चर्चा गरे। प्रधानमन्त्रीले पुराना नीति र ऐनको भरमा 50 वर्ष काम चल्न सके पनि सुधार बिना देश समृद्ध हुन नसक्ने स्पष्ट पारे। तथापि सुशासनको नारा दिने सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गृहमन्त्री सुदन गुरुङको शेयर विवादले नैतिक प्रश्न उठाएको छ। पूर्व श्रम मन्त्री दीपक कुमार शाहलाई सामान्य आरोपमै 13 दिनमा हटाउने प्रधानमन्त्री बालेन र रासोपा गृहमन्त्री गुरुङले 50 लाख बराबरको संस्थापक शेयर सम्पत्ति विवरणमा लुकाएको विषयमा भने मौन देखिएका छन्। रासोपा केन्द्रीय समितिको बैठकमा यो विषयले प्रवेश नै नपाएपछि पार्टी र सरकारले आफ्ना प्रभावशाली नेताका हकमा दोहोरो मापदण्ड अपनाएको भन्दै आलोचना सुरु भएको छ। गुरुङको सम्पत्ति विवरणमा उल्लेखित 89 तोला सुन र सयौं रोपनी जग्गाको स्रोत समेत पारदर्शी नभएको प्रश्न उठेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले संसदमा भौतिक क्षति पुर्याउने सांसदबाटै क्षतिपूर्ति असुल्ने कडा प्रावधान प्रस्ताव गरेको छ। रासोपा सांसद गणेश पराजुली नेतृत्वको समितिले सभामुख डोलप्रसाद अर्याललाई बुझाएको मस्यौदामा तोडफोडमा संलग्न सांसदलाई 15 दिनसम्म निलम्बन गर्ने र मर्यादा पालक मार्फत बैठक कक्षबाट निकाल्ने अधिकार सभामुखलाई दिएको छ। निलम्बित सांसदले सो अवधिभर संसदीय समिति र दलका बैठकमा भाग लिन पाउने छैनन्। नयाँ मस्यौदा अनुसार अब प्रत्येक शुक्रबार प्रश्नोत्तरपछि गैर सरकारी कार्यसूचीलाई प्राथमिकता दिइनेछ भने अन्य दिन सरकारी कार्यसूची अघि बढ्नेछ। नियमावलीले संसदको मर्यादा र अनुशासन कायम राख्न सभामुखलाई थप शक्तिशाली बनाएको छ। यसैबीच मन्त्री परिषदको बैठकले नेपाल विशेष सेवा, प्रतिनिधि सभा सदस्य निर्वाचन र मतदाता नावली ऐन संशोधन सम्बन्धी 3 महत्वपूर्ण विधेयक संसदमा लैजाने निर्णय गरेको छ। संचार मन्त्री विक्रम तिमिल्सिनाका अनुसार बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्यलाई नियुक्त गरेको छ। साथै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन गर्ने र सहकारी नियमनलाई प्रभावकारी बनाउने निर्णय पनि सरकारले लिएको छ। गत चैत 23मा गठित नियमावली समितिमा 14 जना सांसद सदस्य रहेका थिए, जसले संसदको कार्य सञ्चालनलाई चुस्त बनाउन विभिन्न सुधारका उपायहरू सिफारिस गरेका छन्। यो नियमावली पारित भएमा संसदीय इतिहासमै सांसदले भौतिक क्षतिको क्षतिपूर्ति तिर्नुपर्ने पहिलो व्यवस्था लागू हुनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषित सहकारीका ऋणीहरूलाई 15 दिनभित्र ऋण चुक्ता गर्न कडा निर्देशन जारी गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पूर्णता पाएसँगै मंगलबार सूचना निकाल्दै सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक र जमानीकर्ताहरूलाई तोकिएको समयमा सावा, ब्याज र हर्जना बुझाउन भनेको हो। पटक पटक फोन, एसएमएस र पत्रचार गर्दा पनि व्यवस्था गर्नेहरूका विरुद्ध समिति र अब कठोर रूपमा प्रस्तुत हुने तयारीमा छ। 15 दिनभित्र हिसाब राफसाफ नगरेमा ऋणी र उनीहरूको परिवारको समेत बैंक खाता र सम्पत्ति रोक्का गर्ने, नाम सार्वजनिक गर्ने र धितो लिलाम गर्ने चेतावनी दिएको छ। साथै ऋण नतिर्नेहरूको सार्वजनिक सेवा सुविधाहरू समेत रोक्काका लागि सम्बन्धित निकायमा लेखी पठाइने सूचनामा उल्लेख छ। मंगलबारको मन्त्री परिषद बैठकले समितिको अध्यक्षमा प्युठानका दिल्लीराज आचार्य र सदस्यहरूमा नवराज सिमखडा तथा रोशन बहादुर शाक्यलाई नियुक्त गरेपछि यो प्रक्रियाले गति लिएको हो। मन्त्रालयले सहकारीका पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने उद्देश्यले पहिलो चरणमा ऋण असुलीलाई प्राथमिकतामा राखेको छ। सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषित संस्थाहरूको दायित्व भुक्तानीका लागि समितिले आक्रामक ढंगले काम अघि बढाउने तयारी गरेको छ। बुद्धनगर स्थित समितिको कार्यालयमा सम्पर्क गरी तुरुन्त बक्यौता फरफारक गर्न ऋणीहरूलाई सूचित गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लगानी बोर्डबाट स्वीकृत 55 आयोजना मध्ये दुईवटा मात्रै निर्माणको चरणमा पुगेको विवरणप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। लगानी बोर्ड अनुगमन तथा सहजीकरण समितिको 13औं बैठकमा उनले विदेशी लगानी स्वीकृत भएर पनि लामो समय काम नहुनुलाई लाजैमर्दो भन्दै यसको निर्मम समीक्षा गर्ने समय आएको बताएका छन्। अर्थमन्त्रीले आयोजना अघि नबढ्नुमा को दोषी छ भन्ने पत्ता लगाउन र आवश्यक परे कानून नै फेर्न निर्देशन दिएका छन्। उनले आगामी बैठकसम्म कम्तीमा 10वटा परियोजनामा ठोस प्रगति देखिनुपर्ने चेतावनी दिँदै शक्तिशाली निकाय निरीह देखिनुले गलत सन्देश गएको उल्लेख गरे। यसैबीच अर्थमन्त्री डाक्टर वाग्ले र अमेरिकी सहायक विदेश मन्त्री एस पल कपुरबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नयाँ सरकारका प्राथमिकता, सुशासन र आर्थिक सुधारका क्षेत्रमा अमेरिकी सहयोग र लगानी प्रवर्धनबारे छलफल भयो। अर्थमन्त्रीले पूरा कानून खारेज गरी लगानी मैत्री वातावरण बनाउने सरकारको योजना रहेको बताउँदै पर्यटन, स्वच्छ ऊर्जा र सूचना प्रविधिमा अमेरिकी लगानीको अपेक्षा गरे। सहायक विदेश मन्त्री कपुरले नेपालमा भएका सुधारका प्रयासलाई अमेरिकाले सकारात्मक रूपमा लिएको र विकास वित्त निगम मार्फत सहकार्य गर्न तयार रहेको विश्वास दिलाए। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी मंगलबार राति अचानक गृह मन्त्रालय पुगेका छन्। काठमाडौँको स्थानीय समस्याबारे प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउन फोन गर्दा उनी मन्त्रालयमा रहेको थाहा पाएपछि बुर्लाकोटी त्यहाँ पुगेका हुन्। सो समयमा गृहमन्त्री सुदन गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक आइजिपी र प्रमुख जिल्ला अधिकारी बीच गम्भीर छलफल भइरहेको थियो। महामन्त्री बुर्लाकोटीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफू गृहमन्त्रीको राजीनामाबारे छलफल गर्न नआएको स्पष्ट पारेका छन्। उनले गृहमन्त्रीसँग प्रत्यक्ष भेटघाट समेत नगरेको र महत्वपूर्ण सुरक्षा अधिकारीसँगको छलफलमा बाधा पुर्याउन नचाहेको बताए। गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरू बीचको यो आकस्मिक बैठकलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। बुर्लाकोटीले आफ्नो उपस्थितिलाई नितान्त प्राविधिक र जिल्ला प्रशासनको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा केन्द्रित रहेको दावी गरे पनि रात्रिकालीन समयमा भएको यो भेटघाटले चर्चा पाएको छ। महामन्त्रीले मन्त्रीको कार्यकक्षमा चलिरहेको छलफललाई डिस्टर्ब नगरी फर्किएको जानकारी दिँदै काठमाडौँका समस्या समाधानमा जोड दिएका छन्। ललितपुरमा ऐतिहासिक र सांस्कृतिक महत्वको रातो मच्छिन्द्रनाथ जात्रा मंगलबारदेखि विधिवत रूपमा सुरु भएको छ। वर्षा र सहकालका देवता मानिने मच्छिन्द्रनाथलाई गत शनिबार रथारोहण गराइएपछि मंगलबारबाट पुलचोकबाट रथ तानेर गावल पुर्याइएको हो। गुठी संस्थानका अनुसार मीननाथको रथले स्वागत गर्दै मच्छिन्द्रनाथलाई गावलसम्म ल्याइएको छ। अबका दिनमा मच्छिन्द्रनाथको रथ अघि र मीननाथको सानो रथ पछि लाग्ने परम्परा छ। रथलाई गावल, सुन्धरा र लगनखेल हुँदै ठटी टोल पुर्याइनेछ, जहाँ पुगेपछि जात्राको पहिलो चरण समाप्त हुनेछ। लगनखेल नजिकै नरियल फुटाउने र महिलाहरूले मात्र रथ तान्ने विशेष प्रचलन समेत यस जात्रामा रहेको छ। ठटी टोलमा रथ विश्राम गरेपछि साइत हेरेर जावलाखेलतर्फ यात्रा अघि बढाइन्छ। जावलाखेलको ललित मण्डपमा रथ पुगेको चौथो दिन प्रसिद्ध भोटो देखाउने जात्रा सम्पन्न गरिन्छ। यो जात्रा काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो र महत्वपूर्ण जात्रामध्ये एक मानिन्छ, जसले धार्मिक सहिष्णुता र लिच्छवीकालीन सभ्यताको जीवन्त सङ्गमलाई पूर्ण रूपमा उजागर गर्ने कार्य गर्दछ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले तीन महत्वपूर्ण ऐन संशोधन विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। संचार मन्त्री विक्रम तिमिल्सिनाका अनुसार नेपाल विशेष सेवा ऐन 2042, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र मतदाता नावली ऐन 2073लाई संशोधन गर्न बनेका विधेयकहरू संसद पठाइनेछ। बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा प्युठानका डिलीराज आचार्यलाई नियुक्त गरेको छ भने सदस्यहरूमा नवराज श्रृङ्खला र रोशन बहादुर शाक्यलाई मनोनयन गरेको छ। यसैगरी नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति बन्ने समेत गठन गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा गठित समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहेका छन्। प्रधानमन्त्री कार्यालयमा बसेको यस बैठकले प्रशासनिक तथा कानूनी सुधारका लागि महत्वपूर्ण नियुक्ति र नीतिगत निर्णयहरू लिएको हो। सरकारले निर्वाचन प्रणाली र सुरक्षा सेवासँग सम्बन्धित कानूनहरू परिमार्जन गर्न विशेष चासो देखाएको छ। सहकारी पीडितका समस्या समाधान गर्न नयाँ नेतृत्वको प्रभावकारी भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले युवा विद्यार्थीहरूले अब रोजगारी खोज्ने मात्र नभई नयाँ अवसर सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। मोरङमा आयोजित पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले प्राप्त ज्ञान, सिप र विवेकको सदुपयोग गरी देशलाई सबल र समृद्ध बनाउन उद्यमशीलतामा लाग्न विद्यार्थीहरूलाई आग्रह गरे। विश्वविद्यालयले 3 दशकमा दक्ष जनशक्ति उत्पादन गरेर राष्ट्रको विकासमा योगदान पुर्याएको भन्दै उनले प्रशंसा समेत गरे। वर्तमान सरकारले शिक्षालाई गुणस्तरीय, व्यवहारिक र अनुसन्धानमुखी बनाउन महत्वपूर्ण कदम चालिरहेको उनको भनाइ थियो। सो विशेष समारोहमा विभिन्न संकायका 6706 विद्यार्थी दीक्षित भएका छन्। सोही अवसरमा मन्त्री पोखरेलले उत्कृष्ट अङ्क हासिल गर्ने 21 जना विद्यार्थीलाई स्वर्ण पदक र प्रमाणपत्र प्रदान गरी सम्मान गरे। दीक्षित युवाहरूले सिकेका सिपलाई व्यवहारिक रूपमा उतार्दै आत्मनिर्भर बन्नुपर्ने सन्देश मन्त्रीले दिएका छन्। शिक्षाले केवल प्रमाणपत्र मात्र नदिई स्वरोजगार बन्ने आत्मविश्वास समेत प्रदान गर्नुपर्ने उनको धारणा रहेको थियो।
परराष्ट्र मन्त्री शिशिर खनालले इरानमा बन्धक नेपाली नागरिक अमृत झा रिहा भएको भनी दिएको सूचना गलत साबित भएको छ। मन्त्रीले सामाजिक सञ्जाल मार्फत झा रिहा भई सुरक्षित रहेको बताए पनि उनी अझै इरानको बन्दर अब्बास जेलमा रहेको पुष्टि भएको छ। अमृतका भिनाजुका अनुसार उनले जेलबाटै फोन गरेर आफू अझै हिरासतमै रहेको र अनुसन्धान जारी रहेको जानकारी परिवारलाई दिएका छन्। परराष्ट्र मन्त्रालयले सूचना प्रवाहमा मिसकम्युनिकेसन भएको स्वीकार गर्दै रिहाईको प्रक्रिया अझै जारी रहेको स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय कानून उल्लङ्घनको आरोपमा इरानी गार्डले नियन्त्रणमा लिएका 7 जना मध्ये 4 जना रिहा भइसके पनि अमृत सहित 3 जना अझै बन्धक छन्। मन्त्रीको गैर जिम्मेवारपूर्ण सूचनाले पीडित परिवारमा खुसीको सट्टा थप मानसिक तनाव र अन्यल पैदा गरेको छ। कतार स्थित नेपाली दूतावास मार्फत उनको उद्धारका लागि पहल भइरहेको मन्त्रालयले दावी गरे पनि रिहाई कहिले हुने भन्ने निश्चित छैन। मन्त्री परिषदको पछिल्लो बैठकले नेपाल विशेष सेवा ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र मतदाता नावली ऐन संशोधन गर्ने विधेयकहरू संघीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ। यी कानून सुधारसँगै प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमलाई समेत अनिवार्य बनाएको छ। नियमावलीको नियम 56 अनुसार प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो हप्ता संसद बैठकको पहिलो एक घण्टा सांसदहरूका प्रश्नहरूको तत्काल जवाफ दिनुपर्नेछ। यो व्यवस्थाले सरकारलाई जनता र संसदप्रति थप जवाफदेही बनाउने अपेक्षा गरिएको छ। प्रश्न सोध्न इच्छुक सदस्यले 3 दिन अगावै लिखित जानकारी दिनुपर्ने र एक दिनमा बढीमा 15 जनाले प्रश्न गर्न पाउने प्रावधान छ। यो विशेष सत्रलाई सरकारी तथा निजी सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण समेत गरिनेछ। यसअघि निर्वाचन पछिको पहिलो अधिवेशनबाट यस्तो संवाद नभए पनि अब यो प्रक्रिया बाध्यकारी हुनेछ। सरकारले प्रशासनिक सुधार र संसदीय लोकतन्त्रलाई बलियो बनाउन यी महत्त्वपूर्ण कदम चालेको हो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल 10 दिनपछि अनिवार्य अवकाशमा जान लाग्दा समेत सरकारले नयाँ नेतृत्व चयन नगर्दा सुरक्षा संगठनमा अन्यल बढेको छ। 18 वैशाख 2079मा आइजिपी बनेका अर्याल 4 वर्ष कार्यकाल पूरा गरी घर जाँदैछन् भने नयाँ नियुक्तिका लागि एआइजीहरू नारायण दत्त पौडेल, वंशी दाहाल र गणेश ठाडा मगर प्रतिस्पर्धामा छन्। वरियतामा पौडेल सबैभन्दा अगाडि रहे पनि अन्तिम समयसम्म निर्णय नहुँदा राजनीतिक चलखेल र मोलमोलाइको बाटो खुलेको भन्दै पूर्व सुरक्षा अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। विगतमा अवकाश हुनु एक महिना अघि नै नेतृत्वको टुङ्गो लगाउने परम्परा रहे पनि हाल सरकारले प्रतिस्पर्धीलाई गलाउने र एसम्यान बनाउने शैली अपनाएको आरोप लागेको छ। बोडुवामा हुने यस्तो विलम्बले संगठनको व्यावसायिकतामा गम्भीर असर पार्ने र शक्ति केन्द्रको चाखटी गर्ने प्रवृत्तिलाई बढावा दिने देखिएको छ। नेतृत्व चयनमा पारदर्शी र समयसापेक्ष निर्णय नहुँदा सशस्त्र प्रहरी बलको चेन अफ कमान्ड र मनोबलमा नकारात्मक प्रभाव पर्ने विज्ञहरूको विश्लेषण छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारीलाई सुरक्षित र यात्रीमैत्री बनाउन नयाँ निर्देशिका 2082 को मस्यौदा तयार पारेको छ। अब हरेक सार्वजनिक सवारीमा अनिवार्य जीपीएस र 2वटा सीसीटीभी क्यामेरा जडान गर्नुपर्ने व्यवस्था गरिएको छ। सीसीटीभीले यात्रीको अनुहार पहिचान गर्न र चालकको व्यवहार समेत रेकर्ड गर्ने प्रविधि आधारित हुनुपर्नेछ। लामो समय छोटो दूरीका सवारीमा अनलाइन टिकट र डिजिटल भुक्तानी प्रणाली अनिवार्य गरिनेछ, जसका लागि क्यूआर कोडको प्रयोग गरिनेछ। सवारीमा अग्नि नियन्त्रण उपकरण, प्राथमिक उपचार किट र आपतकालीन सहायता SOS button जडान गर्नुपर्ने प्रावधान राखिएको छ। ट्राफिक नियम उल्लङ्घनमा विद्युतीय चलान मार्फत जरिवाना भुक्तानी गर्नुपर्नेछ। निर्देशिकाले चालक र सहचालकका लागि विशिष्ट पोसाक तथा शिष्ट व्यवहारको आचार संहिता समेत तोकेको छ। 250 किलोमिटर भन्दा लामो दूरीमा 2 जना चालक अनिवार्य हुनुपर्नेछ। निजी सवारीका लागि समेत तीव्र गति र ध्वनि प्रदूषण नियन्त्रण सम्बन्धी छुट्टै नियमहरू प्रस्ताव गरिएको छ। आगामी साता सरकारवालासँग छलफल गरी यसलाई अन्तिम रूप दिइनेछ। मध्य प्रदेश प्रहरीभित्र आर्थिक लेनदेन र तस्करीको सेटिङ मिलाउने विषयलाई लिएर आन्तरिक कलह चुलिएको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियाको नाम जोडेर व्यापारीबाट रकम वसुली गरेको अडियो सार्वजनिक भएपछि संगठनभित्र खैलाबैला मचिएको हो। उक्त संवादमा वरिष्ठ सही सागर शमशेर राणा र व्यापारीबीच तस्करीको लाइन खुलाउन लाखौंको चलखेल भएको उल्लेख छ। प्रदेश कार्यालयको अनावश्यक हस्तक्षेप र मानसिक दबावका कारण धनुषाका प्रहरी प्रमुख एसपी रुगम कुँवर उच्च रक्तचाप बढेर अस्पताल भर्ना भएका छन्। 22 वर्षे विदा करियर भएका कुँवरले तस्करी नियन्त्रणमा कडाई गरेपछि प्रदेशका घुमुवा मार्फत उनीमाथि दबाव सिर्जना गरिएको स्रोतको दावी छ। घटनापछि वरिष्ठ सही राणालाई निलम्बनका लागि सिफारिस गरिएको छ भने डीआईजी थपलियाले आफूलाई बदनाम गर्न अडियो सार्वजनिक गरिएको भन्दै संलग्नता अस्वीकार गरेका छन्। यो प्रकरणले प्रहरीको कमान्ड कन्ट्रोल र व्यावसायिकतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णयप्रति घोर आपत्ति जनाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै उनले बालेन्द्र शाह नेतृत्वको सरकारले लोकतन्त्रको नर्सरी मानिने संगठनको अस्तित्वमाथि प्रहार गर्नुलाई अधिनायकवादी कदमको संज्ञा दिएका छन्। विद्यार्थी संगठनहरूलाई नेपालको गौरवशाली राजनीतिक इतिहासको मेरुदण्ड मान्दै उनले पञ्चायती व्यवस्थाको अन्धकारमा पनि यी संगठनले लोकतन्त्रको मसाल प्रज्वलित राखेको स्मरण गराए। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कांग्रेसलाई वैधानिकता दिएपछि खड्काले पहिलो पटक निवर्तमान कार्यवाहक सभापतिको हैसियतमा यो आधिकारिक धारणा सार्वजनिक गरेका हुन्। उनले सरकारलाई आफ्नो निर्णय तत्काल सच्याउन र लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्न समेत विशेष ध्यानाकर्षण गराएका हुन्। विद्यार्थी आन्दोलनले नै अधिनायकवाद विरुद्ध विद्रोहको नेतृत्व गरेको उनले स्पष्ट पारे।
ललितपुर स्थित गतिशील बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बलराम पाठकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी गौतम मिश्रका अनुसार उनलाई इमाडोल क्षेत्रबाट नियन्त्रणमा लिएको हो। पाठकमाथि सहकारीका बचतकर्ताहरूको ठूलो रकम अपचलन र हिनामिना गरेको गम्भीर आरोप लागेको छ। सर्वसाधारणको बचत रकम सुरक्षित नभएको उजुरी परेपछि प्रहरीले उनीमाथि सूक्ष्म निगरानी राख्दै आएको थियो। हाल पाठकलाई हिरासतमा राखेर अपचलनको प्रकृति र संलग्नताका विषयमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। सहकारी संकट गहिरिँदै जाँदा सञ्चालकहरू पक्राउ पर्ने क्रम तीव्र बनेको छ। पीडित बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउने आशामा प्रहरी प्रशासनलाई निष्पक्ष छानबिनका लागि निरन्तर दबाब दिइरहेका छन्। यो घटनाले सहकारी क्षेत्रको विश्वसनीयतामाथि पुनः गम्भीर प्रश्न उठाएको छ। नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीको राइट टु रिकल नीति र दोहोरो मापदण्डमाथि कडा प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले मधेसी अनुहारका तत्कालीन मन्त्रीलाई तत्काल बर्खास्त गरिएको तर गृहमन्त्रीको हकमा मौन बसेको भन्दै कटाक्ष गरे। किराँतीले व्यङ्ग्यात्मक शैलीमा गृहमन्त्रीको जुङ्गाको शक्ति र सीमाबारे प्रश्न उठाउँदै कानुन व्यक्ति हेरेर लागू गरिएको आरोप लगाए। रासोपाको बाचापत्रमा उल्लेखित फिर्ता बोलाउने अधिकार कसका लागि हो भन्दै उनले पार्टीको नियतमाथि शङ्का व्यक्त गरेका छन्। नैतिकता र संस्कारको कुरा गर्ने नयाँ दलले निष्पक्ष छानबिनको माग गर्नुपर्ने उनको चुनौती छ। पुरानो र नयाँ दलबीच कार्यशैलीमा कुनै भिन्नता नदेखिएको भन्दै किराँतीले गृहमन्त्रीको जुङ्गाको जरा कुन शक्तिसँग जोडिएको छ भनी प्रश्न गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै 33 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। उनले आफूले सरकारी सेवा सुविधा अन्तर्गतको स्वकीय सचिव नलिने घोषणा गर्दै अन्य सांसदहरूलाई पनि सोही मार्ग अपनाउन सुझाव दिएका छन्। साम्पाङले गृहमन्त्री सुदन गुरुङका विषयमा पटक पटक विवादित कुराहरू बाहिर आएको भन्दै उनलाई तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे। सुकुम्बासीलाई दमन नगरी व्यवस्थित गर्नुपर्ने, सीमा क्षेत्रलाई प्राथमिकता दिने र राज्यमा सबै नागरिकको समान पहुँच हुनुपर्ने उनको मुख्य माग छ। बालेन्द्र शाह नेतृत्वको सरकारलाई सुझाव दिँदै उनले देश धनीको मात्र नभई गरिबको पनि भएको महसुस गराउनु पर्ने बताए। राष्ट्रियता र जनजीविकाका सवालमा आफू सधैँ अडिग रहने प्रतिबद्धता उनले सोही क्रममा व्यक्त गरे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजू राणा विरुद्ध पक्राउ पुर्जी जारी भएको 2 साता बित्दा पनि इन्टरपोल रेड नोटिस प्रक्रिया अघि बढेको छैन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा अदालतले पुर्जी दिए पनि एनबीसी काठमाडौँले औपचारिक पत्राचार गर्न बाँकी छ। हाल उपचारका लागि हङकङमा रहेका देउवा दम्पतिमाथि अस्वाभाविक आर्थिक कारोबार र बुढा नीलकण्ठ निवासमा जलेको नोट भेटिएको विषयमा अनुसन्धान भइरहेको छ। प्रहरी प्रवक्ताले यसबारे ठोस जानकारी नदिए पनि कागजी प्रक्रिया पूरा नभएकाले ढिलाइ भएको स्रोतको दावी छ। देउवाले भने आफूमाथि लागेका आरोप भ्रामक रहेको र आफू खुला किताब भएको बताउँदै आएका छन्। यस प्रकरणमा उनका नातेदारहरू समेत अनुसन्धानको घेरामा रहेका छन्। रेड नोटिस जारी भएमा इन्टरपोलका सदस्य राष्ट्रहरूले उनीहरूलाई पक्राउ गरी नेपाल पठाउन सक्ने वैधानिक बाटो खुल्नेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै तत्काल राजीनामा माग गरेका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै राईले गृहमन्त्रीका बारेमा दिनदिनै नयाँ नयाँ लफडा र विवादास्पद खबरहरू बाहिर आउनु सुशासनका लागि घातक भएको टिप्पणी गरे। उनले गृहमन्त्रीबारे हप्तामा 2-3 पटक फरक फरक विवादहरू सुनिने गरेको भन्दै पद ओगटेर बस्नुभन्दा मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुने सुझाव दिए। बारम्बार प्रश्न उठ्ने सरकारको छविमा समेत नकारात्मक असर परेको उनको दावी छ। सरकारले सुशासन कायम गर्न नसकेको र जनतामाझ उठेका प्रश्नहरूको नैतिक जवाफ राजीनामा मार्फत दिनुपर्नेमा राईले जोड दिए। प्रश्नबाट नभाग्न सचेत गराउँदै उनले विवादित व्यक्ति पदमा बसिरहन अनुसन्धान र निष्पक्षतामा शङ्का उब्जने बताए। यो अभिव्यक्तिले राजनीतिक वृत्तमा थप दबाव सिर्जना गरेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सर्वोच्च अदालतको फैसलापछि पार्टीभित्रको आन्तरिक विवाद सुल्झाउन र संवादहीनता तोड्न सक्रियता बढाएका छन्। आइतबार उनले निवर्तमान सभापति एवं देउबा समूहका नेता पूर्णबहादुर खड्कासँग गोलफुटार निवासमा झण्डै 1 घण्टा 1-to-1 वार्ता गरी एकताको सकारात्मक सुरुवात गरेका हुन्। भेटमा खड्काले एकताका लागि ठोस प्रस्ताव र मोडेल माग गरेका छन् भने संस्थापन पक्षले हेर र पर्खको नीति लिएको छ। 15औं महाधिवेशनको प्रक्रिया अघि बढिसकेको सन्दर्भमा थापाले सबै नेताहरूलाई एकताबद्ध भएर पार्टी सुदृढीकरणमा लाग्न आह्वान गरेका छन्। यसैबीच मंगलबार सभापति थापाले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मान भवनमा भेट गरी समसामयिक राजनीतिक परिस्थिति र चुनावपछिको अवस्थाबारे छलफल गरे। कांग्रेसका सिनियर नेताहरूले पनि आन्तरिक तिक्तता समाप्त पारी पहिलो पार्टी बन्न एकीकृत यात्राको विकल्प नरहेको बताएका छन्। राजनीतिक वृत्तमा थापाको यो दौडधुपलाई सत्ता समीकरण र पार्टी रूपान्तरणको महत्वपूर्ण खुड्किलोका रूपमा हेरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 77औं पार्टी स्थापना दिवसको पूर्व सन्ध्यामा शुभकामना दिँदै जबजको विचार सामु लोकप्रियताबाट टिक्न नसक्ने बताएका छन्। मंगलबार राति सामाजिक सञ्जाल मार्फत सन्देश दिँदै उनले हाल राजनीतिमा देखिएको अराजकतावाद र अवसरवाद अल्गोरिदमले सिर्जना गरेका अस्थायी चुनौती मात्र भएको टिप्पणी गरे। संस्थापक नेताहरू पुष्पकमल श्रेष्ठ, मोतीदेवी श्रेष्ठ लगायतको योगदान स्मरण गर्दै उनले उनीहरूको सङ्घर्षबाट प्रेरणा लिन आग्रह गरे। महासचिव पोखरेलले समाजवादको लक्ष्य प्राप्तिका लागि सम्पूर्ण पार्टी पंक्तिलाई दृढतापूर्वक अघि बढ्न र स्थापना दिवसका विशेष कार्यक्रममा सहभागी हुन आह्वान गरेका छन्। एमाले वैशाख 9 गते देशभर विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाउँदैछ। उनले विचारको जगमा उभिएको पार्टीलाई क्षणिक पपुलिजमले कुनै असर नगर्ने दावी समेत गरे। एमालेको 70 वर्षीय यात्राले नेपाली राजनीतिमा वैचारिक स्पष्टता कायम गरेको उनको भनाइ छ। पोखरेलले वर्तमान राजनीतिक संकट चिर्न जनताको बहुदलीय जनवाद अझै सानभरि रहेको उल्लेख गरेका छन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले केरा किसानले भोगिरहेको मूल्य असमानता हटाउन माग गर्दै प्रधानमन्त्रीलाई खुला पत्र लेखेका छन्। बजारमा प्रति दर्जन 400 रुपियाँसम्म बिक्री हुने केराको मूल्य किसानले भने 70 देखि 85 रुपियाँ मात्र पाउनु अन्यायपूर्ण भएको उल्लेख गरे। शाहीले किसान र उपभोक्ता बीचको यो ठूलो मूल्य अन्तरको मुख्य कारण बिचौलियाको सेटिङ भएको दावी गर्दै उनीहरूमाथि कडा कारवाही गर्न सरकारको ध्यानाकर्षण गराए। उत्पादन गर्ने किसानले उचित लाभ नपाउँदा कृषि पेसा नै सङ्कटमा पर्ने र खाद्य सुरक्षामा चुनौती थपिने उनको चेतावनी छ। उनले किसानलाई सिधै बजारसम्म पहुँच पुर्याउने व्यवस्था मिलाउन र कृषि बजार प्रणालीमा तत्काल सुधार ल्याउन माग गरेका छन्। किसानको पसिनाको मूल्य सुनिश्चित गर्नु राज्यको दायित्व भएको भन्दै उनले सरकारलाई संवेदनशील बन्न आग्रह गरे। समग्र कृषि प्रणाली कमजोरी सुधार्न यो एउटा ठोस कदम हुनुपर्ने उनको जिकिर छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टको संरक्षणमा सञ्चालित अवैध बस पार्कहरू अन्ततः हटाइएका छन्। पुष्पलाल चोक र धम्बोजीमा मेयरकै लिखित अनुमतिमा लामो समयदेखि सञ्चालन भइरहेका ती बस पार्क प्रधानमन्त्रीको निर्देशन र स्थानीयको दबावपछि हटाइएको हो। उपमहानगरले आफ्नै अत्याधुनिक बस पार्क हुँदाहुँदै समानान्तर रूपमा अवैध बस पार्क चलाउन दिएपछि मेयर विष्ट निकै विवादित बनेका थिए। नगर प्रहरीले एकद्वार प्रणाली लागू गर्न ती संरचना हटाए पनि यातायात व्यवसायीले सवारी साधन सडकमै पार्किङ गर्दा पुष्पलाल चोक क्षेत्र अस्तव्यस्त बनेको छ। अवैध बस पार्क हटे पनि सडकभरि छरपष्ट रोकिने बसका कारण यात्रु र स्थानीयले शास्ति खेप्नु परिरहेको छ। स्थानीय प्रहरी प्रशासन भने यो अव्यवस्था हेरेर बसिरहेको अगुवाहरूको आरोप छ। उपमहानगरपालिकाले व्यवस्थित बस पार्कबाटै गाडी छुट्ने व्यवस्था मिलाउन ठोस पहल गर्नुपर्ने देखिन्छ। सडकको जामले सहरको सुन्दरता र आगमनमा गम्भीर असर परेको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8 का सदरुल मियालाई अपहरण गरेको आरोपमा उनकै बाबु, आमा र 15 वर्षीय भाइलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार साँझ बेपत्ता भएका सदरुललाई भारतीय प्रहरीको समन्वयमा सुपौल जिल्लाबाट उद्धार गरी नेपाल ल्याइएपछि उनले आफ्नै परिवार विरुद्ध बयान दिएका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार अंशबण्डाको विषयलाई लिएर परिवारमा लामो समयदेखि विवाद र अदालतमा मुद्दा विचाराधीन रहेको खुलेको छ। अदालतमा उपस्थित हुनुपर्ने दिन नै आफूलाई योजनाबद्ध रूपमा अपहरण गराइएको सदरुलको दावी छ। परिवारले भने उनी तरकारी किन्न गएर नफर्केको भन्दै सुरुमा प्रहरीलाई सूचना दिएका थिए। हाल पक्राउ परेका तिनैजनामाथि अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान भइरहेको डीएसपी चन्द्र खड्काले जानकारी दिए। सम्पत्तिको विवादले उग्र रूप लिँदा परिवारभित्र यस्तो घटना घटेको प्रारम्भिक अनुमान गरिएको छ। थप तथ्य अनुसन्धानपछि बाहिर आउने प्रहरीले जनाएको छ। विवादास्पद व्यवसायीसँगको साझेदारी र सम्पत्ति विवरण लुकाएको आरोपमा गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै सिंहदरबारमा प्रदर्शन भएको छ। निषेधित क्षेत्रभित्र प्रवेश गरी नाराबाजी गर्ने नेविसंघका आबद्ध 3 विद्यार्थी नेतालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको छ। लघु बीमा कम्पनीको सेयर प्रकरण र व्यापारी दीपक भट्टको व्यावसायिक सम्बन्ध सार्वजनिक भएपछि मन्त्री गुरुङको चौतर्फी आलोचना भइरहेको छ। प्रदर्शनकारीले भ्रष्टाचारको विरोध गर्दै नारा लगाएका थिए। हाल प्रहरीले पक्राउ परेकाहरूलाई हिरासतमा राखी यस घटनाबारे थप अनुसन्धान अगाडि बढाइरहेको छ। पुरातत्व विभागका इन्जिनियर पूर्णबहादुर श्रेष्ठ र पथ प्रदर्शक देवकला अधिकारी विरुद्ध 4 करोड 22 लाख घुस लिएको आरोपमा मुद्दा दर्ता भएको छ। अख्तियारले 64 करोडको ठेक्कामा घुस डिल गरेको तथ्यसहित उनीहरूमाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको दावी गरेको हो। घुस रकमबाट नुवाकोट र काठमाडौँमा घर जग्गा तथा सुन खरिद गरी अवैध स्रोत लुकाएको अनुसन्धानबाट खुलेको छ। अधिकारीको बैंक खातामा रकम जम्मा गरी सम्पत्तिको स्वरूप परिवर्तन गरेको पुष्टि भएको छ। अख्तियारले बिगो बमोजिम जरिवाना र जेल सजायको माग गर्दै मुद्दा दायर गरेको हो। वैदेशिक रोजगार विभाग ताचलमा सेवाग्राहीलाई अनावश्यक हैरानी र अभद्र व्यवहार गर्ने 3 बिचौलियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी वृत्त कालीमाटीको टोलीले काठमाडौँ महानगरपालिका 13बाट मोरङका किशोर प्रसाद श्रेष्ठ, सिन्धुपाल्चोकका विजय लामा र नुवाकोटका सागर लामालाई पक्राउ गरेको हो। विभागमा काम गराउन आउने व्यक्तिहरूलाई बाधा पुर्याइरहेको अवस्थामा उनीहरू फेला परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका तिनैजनामाथि कानुनी कारवाहीका लागि थप अनुसन्धान भइरहेको छ। बिचौलिया मुक्त सेवा प्रवाह गर्न प्रहरीले सक्रियता बढाएको जानकारी दिएको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँको प्रदर्शनी मार्गमा राष्ट्रिय जुलुस प्रदर्शन गरेका छन्। आन्दोलित विद्यार्थीहरूले मूल्यवृद्धि तत्काल फिर्ता गर्न माग गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको राजीनामा समेत माग गरेका छन्। सरकारले विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप बढाएको आरोप लगाउँदै उनीहरूले प्लेकार्डसहित नाराबाजी गरेका थिए। विभिन्न दल निकट विद्यार्थी संगठनहरूले इन्धनको बढ्दो मूल्यले जनजीवन प्रभावित पारेको भन्दै आक्रोश व्यक्त गरे। विश्वविद्यालयमा दलीय भागबण्डा अन्त्य र विद्यार्थी अधिकार सुनिश्चित हुनुपर्ने मागसहित उनीहरूले सडकमा विरोध प्रदर्शनलाई सशक्त बनाएका हुन्।
आकर्षक तलबको लोभ देखाई वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाउने भन्दै लाखौं ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मिथिलेश कुशवाहा, केदार बहादुर भण्डारी, रामतुल्ला मिया र सुनिता खत्री रहेका छन्। उनीहरूले कुवेत, पोर्चुगल र अल्बानिया पठाइदिने बहानामा पीडितहरूबाट ठूलो रकम असुली गरी सम्पर्कविहीन भएको उजुरी परेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान र कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग तासल पठाइएको छ। ठगीमा संलग्नताहरूले नै तिनै देशका नाममा छुट्टा छुट्टै रकम असुलेका थिए। नेपालले दोस्रो 20-20 खेलमा युएईलाई 8 विकेटले हराउँदै शानदार जित हात पारेको छ। त्रिवी मैदानमा सन्दीप लामिछानेले 4 ओभरमा मात्र 6 रन खर्चेर 3 विकेट लिएपछि युएई 128 रनमा समेटिएको थियो। लक्ष्य पछ्याउने क्रममा ओपनर कुशल भुर्तेलले 57 बलमा अभिजित 84 रनको विस्फोटक इनिङ्स खेले। उनलाई कप्तान दिपेन्द्र सिंह ऐरीले 23 रन बनाएर साथ दिए। नेपालले 15.5 ओभरमै 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यसअघि हेमन्त धामीले 2 विकेट लिँदै युएईको शीर्ष क्रम ध्वस्त पारेका थिए। युएईका अक्षयदीप नाथले अभिजित 53 रन जोडे पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको 15 दिने युद्धविराम अवधि थप नगर्न स्पष्ट चेतावनी दिएका छन्। अप्रिल 23मा सम्झौताको समय सकिने लाग्दा ट्रम्पले अमेरिकासँग धेरै समय नरहेको भन्दै युद्धविराम लम्ब्याउन अनिच्छा देखाएका हुन्। व्हाइट हाउसमा उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो सहितको टोलीले यसबारे गहन छलफल गरिरहेको छ। इरानी पक्षबाट सकारात्मक सन्देश नआएपछि वार्ताका लागि इस्लामाबाद जाने अमेरिकी प्रतिनिधिमण्डल अन्यलमा परेको छ। इरानले पनि दोस्रो चरणको वार्ताको सुनिश्चितता नभएको बताएपछि दुई देशबीच तनाव थप बढ्ने देखिएको छ। अहिले विश्वको ध्यान व्हाइट हाउसको आगामी रणनीतिमा केन्द्रित छ।
2083 वैशाख 8 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने। निर्णय 2, नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 4, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 5, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।